Hi my beautiful people, आजको दिन पनि यसरी सुरुवात भइरहेछ है। बिहान अर्ली इन the morning, बिहान उठ्दा त नानाले कोदो पुरा धोइरहनु भएको रहेछ, कति चाँडो। अनि यो कोदो चाहिँ अब तोङ्बा अथवा रक्सी बनाउनलाई यसरी चाहिँ हामी चाहिँ प्योर धोएर चाहिँ सर्लक्क बनाएर चाहिँ नानाले गर्नुहुन्छ। अनि यहाँनिर हाम्रो टेबल यहाँनिर फोमाइका हाल्नुपर्ने, त्योभन्दा अगाडि यो पानीले गर्छ कि भनेर हामीले चाहिँ प्लास्टिक लगाइरहेको छौँ केही समयको लागि। अनि यहाँ नानाजी, हाम्रो आमाजी चाहिँ अवलोकन गर्नुहुँदैछ, यता यस्तो थियो पहिला, आँपहरू थियो है भन्दै कुरा गर्नुहुँदैछ। अनि हेर्दा अब पहिलाको घर र अहिलेको घर डिफ्रेन्ट भयो नि त होइन। अनि कस्तो लाग्छ होला जस्तो पनि लाग्छ क्या आमाहरूलाई। यहाँ हाम्रो कुखुराहरू पनि चर्दैछ क्या, यो दुइटा चाहिँ हो र। यहाँ मेरो अस्तिको पाठाहरू यसकै हो। अनि यहाँ चाहिँ दुइटा आमासँग बसिरहेको रहेछ मक्ख परेर है। आज यति बिहानै हुँदै भर्खरै 6:30तिर पनि घाम यति माथि आइसक्ने क्या अहिले चाहिँ। अनि यहाँनिर जाँड पनि पाकिसक्यो, नानाले सिप्ताइसक्नु भइसक्यो, हाम्रो केरा पनि पाकेछ। अनि उहाँले टिपेर ल्याइसक्नु भइसक्यो। यहाँ दुई तिन गाडी चाहिँ अस्ति हामी यहाँनिर घरमै आउँछ कि व्यापारीहरू, उनीहरूले लग्यो। अनि आमाजीले अब बिहानको सुरुवात तातो पानीदेखि स्टार्ट भयो है। आज चाहिँ खेतालालाई हामीले चाम्रे चाहिँ दिने निदो गरेर चाम्रे अचार चिसो दिएर चाहिँ अब काम सुरु भयो। 7 बजेदेखि 8 बजेभित्र दिइसक्नुपर्छ। त्यसपछि चाहिँ हामी बुढाबुढी चाहिँ केही कामले गर्दाखेरि रामपुरतिर लाग्यौँ, सामानहरू लिन पर्ने थियो। अनि अब त्यहाँ गइसकेपछि यसको मार्केटमा लोकल मार्केट हुन्छ होइन, यो अदुवाहरू कति सस्तो पाउने, खरबुजाहरू पनि, अनि यो भान्टा पनि कति सस्तो पाउने क्या, मिठो पनि हुने नि त। घरमा आइसक्यौँ। त्यसपछि हाम्रो कुखुरा खोर टोक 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 माथिन्छ चाहिँ कुखुराहरू कस्तो मजाको छ। त्यसपछि करेसाबारीमा अब के केहरू मिलाउनु पर्ने थियो। अनि यो धनियाँ, हामी चाहिँ बर्मा धनियाँ भन्छौँ यसलाई है, यस्तो मजाको थियो, कुखुराहरूले खाएछ कि। अनि यहाँनिर यो चेरी टमाटर है, कति ठाउँमा मैले अस्ति किनेर ल्याउँदा नि रातो खालको थियो, हाम्रोमा चाहिँ अलिक पाएको थिएन, तर अब चाहिँ पाकिसकेछ। यो चाहिँ हाम्रोमा चाहिँ येल्लो खालको छ कि, एकदम यसको टेस्ट नै फरक छ कि, साह्रै मिठो लाग्छ मलाई चाहिँ। अनि यहाँनिर मैले चाहिँ यो धनियाँ नि खोज्दै गर्दैछु। आज हाम्रो मिस्त्रीहरूलाई सबै घरमै खाना दिने थियो बेलुका, त्यही भएर हतार हतार गरेर म चाहिँ बनाउँदैछु। अचारहरू पनि बनाएँ। अब यो लास्टै मिठो लाग्छ कि मलाई त यो अचार, सबैलाई मिठो नै लाग्छ। अनि त्यस पछाडि चाहिँ बनाइसकेपछि चाहिँ अब पोर्क आजको स्पेसल तरकारी चाहिँ मैले आगोमा बसेर पकाउँ भनेको है। नयाँ चुल्हा अनि धुवाँ पनि कति खेल्छ कि अहिले, कताबाट के गर्ने भन्ने नै भइसकेको छैन। अचार चाहिँ यस्तो भयो है। अनि अब ल नि त भनेर मैले चाहिँ चुल्हामा पकाएको कस्तो मिठो हुन्छ नि त है आगोमा, त्यो त सबैलाई यथावत नै छ, त्यही भएर। अनि चाहिँ अब राम्ररी पकाइसकेर चाहिँ सबैजना हाम्रो मिस्त्री तिप्पाहरू नि आफ्नो आफन्तै हुनुहुन्छ सबैजना। गाउँघरमा सबै सघिसघाउ गर्ने होइन, घर मात्रै बनाउँछु भनेर नहुने क्या है, कति काम हुन्छ। झन् यो फिनिसिङ हुने बेलामा त यस्तो धेरै काम हुन्छ कि यस्तो पसिना भइरहेको थियो। अनि यो अब यति गरेपछि त पोलेको मासु नखाने कुरै भएन है। म त एउटा दुइटा भए पनि पोलेर खाइदिन्छु क्या घरमा। अनि आगो फुकेको बेलामा यस्तो दामी मिठो भयो है। त्यसपछि हामीले अब यहाँनिर खानाहरू दियौँ, अरू अरू चाहिँ गइसक्नु भएको थियो, दुईजना मात्रै हुनुभयो। अनि सबैजना बसेर यहाँनिर अब आज त के भन्छ चैते दसैँ कि के पनि भनेर भन्नुहुँदै थियो। अनि सबैजना नानाहरू हामी बसेर खायौँ, केटाकेटी खाइसकेर मक्ख छन्। यति भन्दै यो भिडियो चाहिँ मैले आजको अन्त्य गरेँ। Good night, bye.